दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ हाँस्न चाहिँ एकदम मनपर्छ भने चाहिँ सकिएको नि सिरियल नछुटाइ हेर्नु होला, किनभने सकिएको नि सिरियलमा चाहिँ एकदम हँसाउने प्रयास चाहिँ भरपुर गरिएको छ। किनभने यो टेली श्रृङ्खला नै हास्य व्यङ्ग्यात्मक टेली श्रृङ्खला हो। त्यस भएको कारणले पनि हुनसक्छ। यो सकिएको नि सिरियलमा चाहिँ अघिल्लो भागमा चाहिँ के भएको थियो त, जुन काकुले चाहिँ बेचिसकेको खसी पाँडेले चाहिँ त्यसलाई काटेर उसले टाउको लिएर भागेको अवस्थामा चाहिँ जुन भागेको छ र त्यसलाई काकुले नि भेटिसकेका छन्। अनि पछि जयन्ते र पाँडेकी बुढी चन्द्रमुखीले चाहिँ मासु नै लिएर गएका छन्। अनि त्यो मासु चाहिँ घरमा पकाएर खाने क्रममा चाहिँ उनीहरूले घरमा पकाएर खान खोज्छन्, तर काकुले थाहा पाउँछ भनेर त्यो भडुवा पाँडेले चाहिँ, अब पाँडे चाहिँ फटाको रोलमा खेलेका छन् त, त्यही भएर चाहिँ जङ्गलमा लगेर पकाएर खान पर्छ भनेर भनिरहेको हुन्छ। तर त्यो कुरा चाहिँ सबै के त गल्फनेले सुनिरहेको हुन्छ। गल्फने चाहिँ एकदम बाठो, उसले चाहिँ ध्यान दिएर सुनिरहेको थियो त्यो कुरा। त्यसपछि चाहिँ उनीहरूले त्यो मासु चाहिँ जुन जङ्गलमा लिएर जान्छन्, तर गल्फनेले चाहिँ प्रहरी चौकीमा गएर प्रहरीलाई लिएर आउँछ, किनभने यो जङ्गल चाहिँ खुलाउनु पर्ने भयो, हामीले दाउरा काट्न पर्ने, यहाँ चाहिँ दाउरा काट्न पर्यो, जाडो धेरै बढ्यो भनेर चाहिँ उसले प्रहरीलाई लिएर आउँछ। र त्यो प्रहरीलाई देखेपछि पाँडेहरू चाहिँ जङ्गलबाट भाग्छन् र एउटा घरमा गएर बसेका हुन्छन्। तर गल्फनेले आइडिया ल्याएर यहाँ चाहिँ मान्छे मरेको छ यस्तो यस्तो भनेर चाहिँ उसले आइडिया लगाइसकेको हुन्छ पहिल्यै, र त्यो मासु चाहिँ गल्फनेले नै खान्छ, पाँडेले चाहिँ त्यो मासु खान पाउँदैन। अनि अर्को कुरा चाहिँ के छ भने यसमा अलिक दुःख लाग्दै कुरा भनौँ न, अब जाडो याम छ अहिले चाहिँ, जाडो मौसममा चाहिँ अब कतिपय ठाउँमा हुस्सु लाग्ने हुन्छ, घाम लाग्दैन, गर्मी नहुने अवस्था, एकदम जाडो चिसो बढेको कारणले गर्दाखेरि कति ठाउँमा चिसोको कारणले मान्छेहरू मर्ने अवस्था पनि हुन्छ। त्यस्तै कथालाई पनि जोड्न खोजिएको छ, किनभने अब पाँडे चाहिँ एकदम फटा अनि त्यसपछिको गरिब हुन्छ। अनि उसले चाहिँ अब उसको लागि बस्ने ठाउँ पनि एउटा कटेज, बार बारेको कटेज छ, ऊ त्यहाँ बस्न सक्दैन, चिसो हुन्छ। तर आइडिया लाउन खोज्छ गल्फनेकोमा गएर सुत्नलाई, बुढीलाई पठाएर यताउता। तर त्यहाँ गल्फनेले थाहा पाएर चाहिँ त्यहाँबाट पनि सुत्न दिँदैन र उसले चाहिँ पत्कर सोरेर ओछ्याएर सुत्न खोज्छ। तर फेरि अर्कातिर के छ भने जयन्तीलाई के थाहा हुन्छ भने काकु चाहिँ सकिएको नि फर्केर आइसकेका छन् भन्ने थाहा हुन्छ र उसले सुनाउँछ, अब काकु आयो भने चाहिँ मेरा दिन खुले भनेर काकुकै घरतिर जान्छ। यसले चाहिँ दुई पक्षलाई जोड्न खोजेको छ, किनभने एउटा छ कमेडी, कमेडी एकदम हँसाउने, हँसाउन चाहिँ एकदम भरपुर मनोरञ्जन दिन खोजेको छ भने अर्कोतर्फ चाहिँ जाडोको कारणले कोही पनि मान्छेहरू चाहिँ यस्तो अवस्थामा नपुगुन्, उनीहरूलाई चाहिँ बस्न यस्तो चाहिँ नहोस्, चिसोले कोही चाहिँ नमरुन् भन्ने खालको एउटा सन्देश पनि दिन खोजेको छ। हजुरहरूलाई चाहिँ सकियो भने कस्तो लाग्छ? अब आउने भाग कस्तो हुन्छ? यस्तै कमेडी नै हुन्छ भनौँ न, अब सकियो भने कमेडी जनरामै आधारित छ, त्यही भएर सबैजना मिलेर हेर्नुपर्छ अब आउने भाग चाहिँ।